सम्पूर्ण धर्मप्रेमी, शान्तिप्रेमी तथा श्रद्धालु महानुभावहरूमा सदा झैँ आज पुनः फेरि हजुरहरूमाझ मेरो यस युट्युब च्यानल मार्फत प्रसारण हुने जुन भगवान बुद्धको जीवन दर्शनसँग सम्बन्धित रहेर विविध अनि विषय घटना नामथरहरू सुनाउने क्रममा आज नयाँ प्रसङ्ग लिएर हजुरहरूमाझ उपस्थित भएको छु। यहाँहरू सबैमा हार्दिक स्वागत गर्दै सदा झैँ पुनः फेरि हजुरहरू यस भिडियोको साथ अन्तसम्म रहेर साथ दिनुहोला र पुण्य लाभ गरिदिनुहोला भन्ने अनुरोध गर्दै आजको प्रसङ्गलाई हजुरहरूमाझ पस्काउने अनुमति चाहन्छु। र हिजोको दिनमा मैले तपाईँहरूमाझ जुन शील पालन गर्न सक्यो भने, अष्टशील अथवा 10 शीलहरू हामीले जुन उपोसथ व्रतहरू हामीले पालन गर्न सक्यो भने के कस्तो पुण्य लाभहरू हुन्छ भन्ने दुई परिव्राजकको जीवनी घटना प्रसङ्गसँग जोडेर तपाईँहरूमाझ पस्काएको थिएँ। र तदनुरूप नै आज पनि पुनः फेरि हामीले जुन भोजन दान अनि गर्न सक्यो भने, अरहतहरूलाई, बुद्ध बोधिसत्वहरूलाई हामीले सङ्घदानहरू गर्न सक्यो भने के कस्तो पुण्य लाभहरू हुन्छ भन्ने विषय प्रसङ्गसँग लिएर उपस्थित भएको छु। आजको प्रसङ्ग रहेको छ जुन आफ्नो शरीर बेचेर जुन भिक्षादान दिएको जुन जीवन घटना प्रसङ्ग रहेको छ। सो तपाईँहरूमाझ आजको यो प्रसङ्ग सुरुवात यसरी गर्नुपर्दा ग्रन्थमा भनिएको छ, ल्युइ चोङते छोपा ज्योपी ल्यौ भनेर भनिएको छ। आफ्नो शरीर बेचेर जुन भिक्षादान दिएको प्रसङ्ग अथवा जीवन घटना भनेर भनिएको छ है। यहाँ ग्रन्थमा यसरी भनिएको छ, དེ་སྐད་བདག་གིས་ཐོས་པ་དུས་གཅིག་ན། मैले एक समय यस्तो सुनेको थिएँ। བཅོམ་ལྡན་འདས་མཉན་ཡོད་ན་རྒྱལ་བུ་རྒྱལ་བྱེད་ཀྱི་ཚལ་མགོན་མེད་ཟས་སྦྱིན་གྱི་ཀུན་དགའ་ར་བ་ན་བཞུགས་སོ་भनेर भनेको छ। एक समय भगवान तथागत शाक्यमुनि गौतम बुद्ध भारतको श्रावस्ती जेत नाम गरेको वनमा विराजित हुनुभएको समयमा त्यहाँ अनाथपिण्डकको आश्रममा विराजित हुनुभएको त्यो समयमा དེའི་ཚེ་ན་ཡུལ་དེ་ན་ཁྱིམ་བདག་ཅིག་ལ་ཁྱེའུ་ཞིག་སྐྱེས་ནས་ཁྱེའུ་དེ་དག་ཨིག་ལེགས་ཤིང་ལྟ་ན་སྡུག་པ་བཟང་བ་ཞིག་སྟེ་भनेर भन्यो। त्यो श्रावस्ती नगरमा एकजना गृहपतिको घरमा अत्यन्तै जुन सुन्दर मुहार भएको अनि रूप रङ्ग अत्यन्तै राम्रो भएको एउटा बालकको जन्म भयो, एउटा बच्चाको जन्म भएको थियो। ཙེ་ནེ་རིང་པོ་མ་ལོན་པར་མྲ་ཡང་ཤེས་སོ། उक्त बालक जन्मेर लामो समय नबित्दा नै एकदमै स्पष्टसँग सबैले बुझ्ने गरी बोल्न सक्ने भएको थियो, बोल्न सक्ने भयो। ཁྱེའུ་དེའི་ཕ་མ་ལ་བཅོམ་ལྡན་འདས་ད་ལྟར་བཞུགས་སམ་ཞེས་དྲིས་པ་དང་། उक्त बालकले फेरि आफ्नो जन्म दिने मातापितालाई यसरी प्रश्न गर्नुभयो, सोध्नुभयो, हे माता पिता, के यस जम्बुद्वीपमा अहिले पनि तथागत सम्यक सम्बुद्धहरू जुन विराजित हुनुहुन्छ भनेर, यो मानव जम्बुद्वीपमा अहिले पनि उहाँहरू विराजित हुनुहुन्छ भनेर सोध्नुभयो। ད་ལྟར་བཞུགས་སོ भनेर भन्नुभयो। उहाँको आमा बाबुले पनि हजुर, भगवान तथागत सम्यक सम्बुद्ध अहिले पनि यस मानव जम्बुद्वीपमा हुनुहुन्छ उहाँहरू भनेर भन्नुभयो। འོ་ན་བཙུན་པ་ཤཱ་རིའི་བུ་དང་ཀུན་དགའ་བོ་ལ་སོགས་པ་བཞུགས་སམ་ཞེས་དྲིས་པ་དང་། त्यसो भए पुनः फेरि उहाँहरूको शिष्य जुन सारिपुत्र र आनन्दहरू पनि उहाँहरू यस मानव जम्बुद्वीपमा अझै पनि हुनुहुन्छ उहाँहरू भनेर यसरी सोध्नुभयो उहाँले। सोधेपछि उहाँहरू पनि साथमा हुनुहुन्छ, भगवान बुद्धको सङ्गमै हुनुहुन्छ भनेर उहाँले यसरी बताउनुभयो उहाँको मातापिताले, आमा बुवाले है। ཞེས་དྲིས་པ་དང་དེ་ཡང་བཞུགས་སོ་ཞེས་སྨྲས་སོ། ཁྱེའུ་དེའི་ཕ་མ་བུ་བཙས་པ་ཐག་ཏུ་མྲ་ཤེས་པ་འདི་ནི་མི་མ་ཡིན་ནོ་སྙམ་ནས་ངོ་མཚར་བ་དང་ཡ་མཚན་དུ་གྱུར་པས་བཅོམ་ལྡན་འདས་ལ་ཞུས་སོ། यसरी आफ्नो बच्चा जन्मिनु साथ यति राम्रो रूप रङ्ग, सुन्दर मुहार भएको अनि लामो समय नबित्दै यसरी स्पष्ट गरेर बोल्न सक्ने, फेरि भगवान बुद्ध यस मानव जम्बुद्वीपमा विराजित हुनुहुन्छ र उहाँको शिष्यहरू पनि जो सारिपुत्र र भिक्षु आनन्दहरू पनि उहाँहरू हुनुहुन्छ भनेर यसरी स्पष्टसँग बोल्न सक्ने, सोध्न सक्ने, सबै कुरा बोध गर्न सक्ने भएपछि यो बालक, यो सामान्य बालक होइन, यो त अत्यन्तै यो जुन सर्वगुणले युक्त भएको बालक हो, यो अमनुष्य नै हुनुपर्छ। यो कहीँ न कहीँ कुनै न कुनै यो अमनुष्य हुनुपर्छ, कुनै पुण्य, ठुलो पुण्य सम्भार गरेर उहाँको जन्म भएको हुनुपर्छ। त्यसकारणले यो मान्छेको जन्म हुन सक्दैन, यो केही न केही कुनै न कुनै एउटा उच्च कुलको जन्म भएको हुनुपर्छ भनेर उहाँहरूले, जो बच्चाको आमा बुवाले अनि भगवान बुद्ध सामु गएर आफ्नो जुन बच्चाको विषयमा सबै कुराहरू स्पष्ट राख्नुभयो। अनि यसरी सोध्नु भएपछि བཅོམ་ལྡན་འདས་ཀྱིས ཁྱོད་ཀྱི་བུ་ནི་མཚན་དང་ལྡན་པ་ཐེ་ཚོམ་མ་བྱེད་ཅིག་ཅེས་བཀའ་སྩལ་པ་དང་भनेर भन्यो। हे जुन गृहपति, हजुरहरूको सन्तान लाभ भएको छ, उक्त हजुरको सन्तान अत्यन्तै अनि रूप गुणले सबै सुसम्पन्न भएको छ। त्यो चाहिँ हजुरहरूकै पुत्र हो, हजुरहरूकै सन्तान हो, त्यसमा चाहिँ किञ्चित पनि दुई मत नगर्नु भनेर भगवान बुद्धले यसरी सम्झाउँदै अनि उहाँहरूले फर्काउनुभयो। ཁྱེའུ་དེའི་ཕ་མ་རབ་ཏུ་དགའ་མགུ་རངས་ཏེ་ཕྱིར་ཁྱིམ་དུ་འོངས་སོ། यति भनेपछि, भगवान बुद्धले यति भनिसक्नु भएपछि उक्त गृहपति बच्चाको आमा र बाबु एकदमै मन खुसी भएर आफ्नो घर फर्कनुभयो। དེ་ནས་ཁྱེའུ་དེས་ཕ་མ་ལ་སངས་རྒྱས་དང་དགེ་སློང་དགེ་འདུན་རྣམས་དང་རྣམས་སྤྱན་དྲངས་ཤིག་ཅེས་གསོལ་བ་དང་། पुनः एक दिन फेरि उक्त बालकले आफ्नो आमा बुवालाई भगवान तथागत सम्यक सम्बुद्ध, शाक्यमुनि गौतम बुद्ध लगायत उहाँको सम्पूर्ण भिक्षु सङ्घहरूलाई चाहिँ हाम्रो घरमा भोजन ग्रहणको निमित्त आमन्त्रण गर्नुहोस् भनेर आफ्नो बुवा आमालाई यसरी अनुरोध गर्नुभयो। དེའི་ཕ་མས་སངས་རྒྱས་དང་དགེ་འདུན་སྤྱན་དྲངས་ན་ཡོ་བྱད་སྦྱར་དགོས་ཏེ་भनेर भन्नुभयो। पुनः फेरि उहाँको आमा बाबाले भन्नुभयो, हे छोरा, भगवान बुद्ध र उहाँको सङ्घहरूलाई जुन आमन्त्रण गर्नको निमित्त, भोजन ग्रहणको निमित्त आमन्त्रण गर्नको निमित्त त्यति सजिलो छैन, धेरै पूर्व तयारीहरू गर्नुपर्छ, धेरै सामानहरू जुटाउनुपर्छ भनेर आमा बुवाले भन्नुभयो। ठल्तु ज्योर्बा याङ माहिन्नो, तत्काल यो हुन सक्दैन, यो सबै कुराहरू सामानहरू जुटाउन सक्दैन भनेर भन्नुभयो। सेको भुइस म्रेपा खाङबे नाङनी छाकदरदङ छाक छाक जेदे देन थिङला भनेर भन्नुभयो। त्यसो भए हे आमा बुवा, हाम्रो घरमा सबैभन्दा पहिला घर चाहिँ एकदमै सरसफाइ सिँगार पटार गर्न लगाउनुहोस्। अनि हाम्रो घरमा चाहिँ अत्यन्तै राम्रो गद्दीहरू होइन, ओछ्याउने बिछ्याउने राम्रो देनहरू चाहिँ अनि हाम्रो घरमा ओछ्याउनुहोस्। अनि तीनवटा जुन अग्लो अग्लो आसनहरू बनाउनुहोस्। अनि तत्काल सबै सामग्रीहरू यत्तिकै नै अनि जुटिनेछ, सबै तयारी हुनेछ। ཞལ་ཟས་རོ་བརྒྱ་དང་ལྡན་པ་རང་ཧུང་ངོ་भनेको छ। अब त्यो सबै पूर्व तयारीहरू यसरी गर्नुहोस्, तीनवटा अग्लो आसन बनाउनुहोस्। अनि सबै पूर्व तयारी गरिसकेपछि सयौँ स्वाद भएको परिकार भोजन चाहिँ यत्तिकै आउनेछ, यो सबै त्यतिकै तयारी हुनेछ भनेर छोराले भन्नुभयो। བདག་གི་ཚེ་སྔ་མའི་མ་ཡང་ད་ལྟར་ཡུལ་ཝཱ་ར་ཎ་སི་ན་མཆིས་ཀྱི། मेरो पूर्वजन्मको आमा बुवा पनि उता बनारसमा अहिले पनि जीवित हुनुहुन्छ, उहाँहरूले पनि भोजन ग्रहणको निमित्त आमन्त्रण गर्नुहोस् भनेर उक्त छोराले यसरी बताउनुभयो। དེ་ཡང་འབོས་ཤིག་ཅེས་སྨྲས་སོ། उहाँहरूलाई पनि बोलाउनुहोस्। དེའི་ཕ་མ་བུས་མྲ་པ་བཞིན་དུ་མི་ཞིག་གླང་པོ་ཆེ་ལ་བསྐྱོན་ཏེ་དེའི་མ་ཡང་བོས་ནས་འོངས་སོ། त्यति भनेपछि उहाँ गृहपतिले एकजना आफ्नो जुन परिचारिका, आफ्नो सेवकलाई चाहिँ ठुलो एउटा हात्तीमा सवार गरेर बनारसमा पठाउनुभयो र उहाँको पूर्वजन्मको आमा बुवालाई पनि भोजन ग्रहणको निमित्त आमन्त्रण गरेर सँगै आउनुभयो। དེན་མཐོན་པོ་གསུམ་བཤམས་པ་དེ་གཅིག་ལ་ནི་སངས་རྒྱས་བཞུགས་སུ་གསོལ་ཅིག། གཅིག་ལ་ནི་ཚེ་སྔ་མའི་མ་བཞུགས་ཤིག། གཅིག་ལ་ནི་ད་ལྟར་ལུས་སྐྱེས་པའི་མ་བཞུགས་ཤིག་भनेर भन्नुभयो है। अब त्यसरी आउनु भएपछि त्यो तीनवटा अत्यन्तै अग्लो आसनहरू बनाइएको थियो, बिछ्याएको थियो। उक्त आसनमा, एउटा आसनमा भगवान तथागत शाक्यमुनि गौतम बुद्ध विराजित हुनुहोस्। གཅིག་ལ་ནི་ཚེ་སྔ་མའི་མ་བཞུགས་ཤིག། एउटामा मेरो पूर्वजन्मको आमा जो अहिले बनारसबाट आगमन हुनुभएको, पाल्नुभएको हुनुहुन्छ, एउटा आसनमा उहाँ विराजित हुनुहोस्। གཅིག་ལ་ནི་ད་ལྟར་ལུས་སྐྱེས་པའི་མ་བཞུགས་ཤིག། एउटा आसनमा चाहिँ अहिलेको जन्ममा मलाई जन्म दिनुहुने मेरो ममतामय आमा विराजित हुनुहोस् भनेर यसरी भन्नुभयो। དེ་ནས་སངས་རྒྱས་ཀྱང་དགེ་འདུན་གྱི་འཁོར་དང་བཅས་ཏེ་གཤེགས་ནས་གདན་བཏིང་བ་ལས་རིམ་པ་བཞིན་དུ་བཞུགས་ནས་ཞལ་ཟས་བཟང་པོ་ཀྱང་ཐམས་ཅད་ཁྱེར་ཅིག་ཆོག་པར་གྱུར་ཏེ་भनेको। यसरी सबै अनि बन्दोबस्त मिलाइसकेपछि उक्त आसनमा आफ्नो पूर्वजन्मको माता, यो जन्मको माता र भगवान शाक्यमुनि गौतम बुद्ध विराजित भएर र सबै भिक्षु सङ्घहरू सबै विराजित भएर अत्यन्तै स्वादिलो भोजन, जो सयौँ स्वादको परिकारमा बनाइएको उक्त भोजन चाहिँ उहाँहरूले सबै ग्रहण गर्नुभयो। सबैजनाले एकैसाथ यसरी ग्रहण गर्नुभयो। भोजन ग्रहण पश्चात དེ་ལ་བཅོམ་ལྡན་འདས་ཀྱིས་ཆོས་བསྟན་ནས་ཁྱེའུ་དེ་ ཕ་མ་གཉིས་དང་ཁྱིམ་གང་གི་མི་ཆེན་པོ་དང་ཆུང་ངུ་ཐམས་ཅད་ཆོས་ཐོས་ནས་རབ་ཏུ་དགའ་སྟེ། भोजन ग्रहण गरिसकेपछि भगवान तथागत शाक्यमुनि गौतम बुद्धले त्यहाँ आउनुभएको सबै भिक्षुगण, उपासक उपासिका, त्यहाँ रहेको जुन गृहपतिको परिवारहरू, आफन्तजनहरू, ज्येष्ठभन्दा ज्येष्ठ नागरिकहरू, सबैभन्दा साना बालकहरूदेखि लिएर सबैले भगवान बुद्धले जुन धर्म देशना गर्नुभएको थियो, धर्म उपदेश सुनाउनु भएको थियो, त्यो धर्म देशना सुनेर सबै नै एकदमै प्रभावित हुनुभयो, सबैजना खुसी हुनुभयो। ཀུན་གྱི་ཆུང་ངུ་ཐམས་ཅད་ཀྱིས་ཆོས་ཐོས་ནས་རབ་ཏུ་དགའ་སྟེ། एकदमै खुसी हुनुभयो। खुसी हुनुभएपछि ཀུན་གྱིས་འབྲས་བུ་དང་པོ་ཐོབ་པར་གྱུར་ཏོ। त्यहाँ आउनुभएको सबै जो उपासक उपासिकाहरू, सबै जुन गृहपतिमा रहेको सबै आफन्तजन, सबै भक्तजनहरूले जुन प्रथम फल, जो स्रोतापत्तिको फल अथवा स्रोतापन्नको फल प्राप्त गर्नुभयो। ཁྱེའུ་འདི་ཡང་ཕྱི་ཕྱིར་ཆེར་སྐྱེས་ནས་རབ་ཏུ་བྱུང་སྟེ་བརྩོན་འགྲུས་བརྩམས་པས་དགྲ་བཅོམ་པ་ཐོབ་པར་གྱུར་ཏོ। उक्त जुन बालक, उहाँले पनि भगवान बुद्धको जुन पछि गएर भगवान बुद्धको चरणमा गएर उहाँ प्रव्रजित हुनुभयो। प्रव्रजित भएको लामो समय नबित्दै उहाँले पनि अरहत्व ज्ञानलाई प्राप्त गर्नुभयो। अरहत्व ज्ञानलाई प्राप्त गर्नुभयो। བཅོམ་ལྡན་འདས་ལ་ཀུན་དགའ་བོ་གསོལ་པ। त्यसरी छोटो समयमा नै उहाँले यसरी अरहत प्राप्त गर्नुभएपछि भिक्षु आनन्दले भगवान बुद्धलाई अनुरोध गर्नुभयो, बिन्ती गर्नुभयो, དགེ་སློང་འདི་སྔོན་ལེགས་པ་ཅི་ཞིག་བགྱིས་ནས་ཆེ་ཞིང་མཐོ་བའི་རིགས་སུ་སྐྱེས་ཏེ་भनेर भन्नुभयो। हे बुद्ध, तथागत शाक्यमुनि गौतम बुद्ध, यो बालक, यो बच्चाले पूर्व जन्ममा के त्यस्तो राम्रो पुण्य कर्म सञ्चय गरेको थियो कि यो जन्ममा पनि ऊ एकदमै राम्रो सुगति भूमिमा जन्मेर, हैन, यो जन्ममा पनि सानै उमेरदेखि बोल्न सक्ने, सबै कुराहरू बुझ्न सक्ने, རབ་ཏུ་བྱུང་ནས་ཀྱང་མངོན་པར་ཤེས་པ་མྱུར་དུ་ཐོབ་པར་གྱུར། प्रव्रजित भएर पनि पञ्चचक्षु अभिज्ञ ज्ञानहरू प्राप्त भएर उहाँ अरहत्व ज्ञानलाई प्राप्त गर्नुभयो। བཅོམ་ལྡན་འདས་ཀྱིས་ཀུན་དགའ་བོ་ལ་བཀའ་སྩལ་པ། बताइदिनुहोस् भनेर भिक्षु आनन्दले अनुरोध गरेपछि भगवान शाक्यमुनि गौतम बुद्धले भन्नुभयो। བཅོམ་ལྡན་འདས་ཀྱིས་ཀུན་དགའ་བོ་ལ་བཀའ་སྩལ་པ། མི་འདི་ཚེ་སྔ་མ་ལ་ཡུལ་ཝཱ་ར་ཎ་སིའི་ཁྱིམ་བདག་གི་བུ་ལ་ཁྱིམ་བདག་ཚེ་འཕོས་ནས་སོ་ཚིགས་ཤིང་སྟེ་དབུལ་ཕོངས་པར་གྱུར་ཏོ། हे भिक्षु आनन्द, यो बालक पूर्व जन्ममा बनारसको एउटा गरिबभन्दा गरिब परिवारमा उसको जन्म भएको थियो। སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་འཇིག་རྟེན་ན་བཞུགས་པ་དང་འཕྲད་ཀྱང་མཆོད་པ་བྱེད་པའི་ལོངས་སྤྱོད་མེད་པས་དེ་མི་དགའ་ནས་རིགས་ཆེ་ཞིང་མཐོ་བ་བྱས་ཏེ་ཅག་བཅབས་ཏེ་ལྷ་ཟ་བར་ཁས་བླངས་ནས་ལོ་གཅིག་ལོན་པ་དང་भनेर भन्नुभयो। अब त्यो समयमा भगवान बुद्धहरू आगमन भएको थियो, भिक्षाटनको लागि आगमन भएको थियो। भिक्षाटनको समयमा आगमन भएर उक्त बालकसँग, उक्त व्यक्तिसँग, त्यो गरिब व्यक्तिसँग भगवान बुद्धको भेट भएको थियो। तर भगवान बुद्धलाई जुन भिक्षा दानमा चाहिँ दिन सक्ने कुनै पनि जुन वस्तुहरू, कुनै भोजन दिनको लागि पनि, कुनै केही दिनको लागि पनि केही पर्याप्त नभएपछि उक्त व्यक्ति चाहिँ, गरिब व्यक्ति चाहिँ अत्यन्तै दुःखी हुनुभयो, मन खुसी हुनु भएन, एकदमै मन दुखी भएर अनि उहाँ चाहिँ अब कसरी हुन्छ भगवान बुद्धलाई चाहिँ म भिक्षा दान दिन सकौँ, भगवान बुद्धलाई भोजन दान दिन सकौँ भनेर सम्झेर चाहिँ उसले एकजना एकदमै उच्च कुल घरानमा उसले त्यो विभिन्न कामहरू उहाँले गर्नुभयो। ལྷ་ཟ་བར་ཁས་བླངས་ནས་ལོ་གཅིག་ལོན་པ་དང། 1 वर्षसम्म उसले त्यो उच्च कुल घरानमा उहाँले चाहिँ काम गर्नुभयो, आफ्नो श्रम बेच्नुभयो है। श्रम बेचेर चाहिँ उहाँले चाहिँ 1 वर्षपछि चाहिँ एक धार्नी सुन प्राप्त गर्यो। एक धार्नी सुन प्राप्त गरिसकेपछि དེ་ལ་རིགས་ཆེ་ཞིང་མཐོ་བ་ཞིག་གིས་ཁྱོད་ཆུང་མ་མི་ལེན་ནམ་ཞེས་དྲིས་ནས་མི་འདོད་དོ། एक धार्नी सुन प्राप्त भइसकेपछि त्यो उच्च कुल घरान मान्छेले चाहिँ के भन्यो, अब तिमी के बिहे गर्दैनौ भनेर चाहिँ यसरी सोध्नुभयो। उहाँले सोधेपछि उहाँले भन्नुभयो, म बिहे गर्न चाहदिनँ, मैले बिहे गर्नको लागि चाहिँ यो गरेको होइन, मलाई बिहे गर्ने इच्छा मेरो, मलाई बिहे गर्ने चाहना छैन भनेर भन्नुभयो। དེ་ཡང་དྲིས་པ། གསེར་འདི་ཅི་ཞིག་བྱ་ཞེས་དྲིས་ན भनेर, त्यसो भए यो सबै सुनहरू अब तिमी के गर्छौ त भनेर उच्च कुल घरानको मान्छेले चाहिँ, मालिकले सोध्नुभयो अरे। उहाँले भन्नुभयो, སངས་རྒྱས་དང་འཕགས་པའི་དགེ་འདུན་ལ་བསོད་སྙོམས་ཤིག་གསོལ་བར་དགོས་སོ་भनेर भन्नुभयो। मैले यो सुन चाहिँ भगवान तथागत सम्यक सम्बुद्धहरू र उहाँको जुन आर्य सङ्घहरूलाई चाहिँ म भिक्षा दान दिन चाहन्छु, भोजन दानमा म चढाउन चाहन्छु, त्यसको लागि चाहिँ मैले यो सबै जुटाएको हो भनेर भन्नुभयो। त्यति भनेपछि རིགས་ཆེ་ཞིང་མཐོ་བ་དེས་སྨྲས་པ་དང།
खे सांगे दाङ फाक्पे गेदिन चेन्डाङ बेत्ना भने। त्यसो भए हेर, तिमीले यदि भगवान बुद्ध र उहाँको जुन सङ्घहरू, शिष्यहरूलाई भोजनमा आमन्त्रण गर्न चाहन्छौ भने, त्यसो भए खो सेर ज्यार्दे स्याल्जे ला सोबे योग्याङ स्यामगी खोइ खिम्दु चेन्डोङसिक चेमरेबा त, मेरो घरमा भगवान बुद्ध र असङ्ख्य भिक्षु सङ्घहरूलाई चाहिँ मेरो घरमा आमन्त्रण गर्नुहोस् र मेरोमा भएको केही सम्पत्तिहरू पनि म जोडेर तिमीसँगै म भोजन दानमा चाहिँ जोडेर तिमीसँगै तिमीलाई म मद्दत गर्छु भनेर उक्त जुन उच्च कुलको जुन आफ्नो मालिकले चाहिँ यसरी बताउनुभयो। चेमरेबा त उल्बोस क्याङ दे क्याङ दे सिन्धु गियो, देश क्याङ दे सिन्धु गियो भनेर उक्त गरिब व्यक्तिले पनि आफ्नो जुन मालिकले जस्तो भन्नुभयो त्यस्तै प्रकारले गर्नुभयो। सेमरेने स्याल्जे स्याम्ते साङ्गे दाङ फाक्पे गेदिन चेन्डाङसो। अब यसरी असङ्ख्य जुन परिकारले सिँगारिएको बनाइएको भोजनहरू हैन, स्याल्जे रोग्या दाङ थेम्बा भनेर चाहिँ सयौँको स्वादले परिकारमा जुन सजाएको त्यो भोजनहरू सबै तयारी बनाएपछि भगवान बुद्ध र उहाँको भिक्षु सङ्घहरूको अनि आगमन भयो। आगमन भएर भव्य स्वागत गरेर उहाँलाई भोजन दान दिनुभयो, भोजन दान दिनुभयो। दे ग्यु दे किन छे दुजुनि क्याङ खिमदा दे खिम्दु केते दिया साङ्गे दाङ चेन्डाङनि छे थोइमा थप्टो झाँचु थोपर ग्युतो। हो, त्यो भगवान बुद्ध र उहाँको सङ्घहरूले यसरी भोजन दान गरेको त्यो प्रतिफलले गर्दाखेरि उक्त त्यो घर कुल, उच्च कुल घरानको व्यक्ति उसको तत्काल मृत्यु भयो र मृत्यु भइसकेपछि पनि पुनः फेरि त्यही कुल घरमा नै जन्मेर अहिले मेरोबाट मैले धर्मदेशना गरेको त्यो प्रतिफलले गर्दाखेरि ऊ अहिले स्रोतापत्तिको फल प्राप्त भएको हो भनेर भिक्षु आनन्दलाई भगवान बुद्धले सम्झाउनुभयो। चुम्देन्देकी कुन गाउला का चल्प, अनि यसरी भगवान बुद्धले भिक्षु आनन्दलाई सम्झाउनुभयो। ङोन्गी मि उल्बो दिनी खिम्दागी खिउ घेलोङ दिइनु। त्यस्तै तरिकाले त्यो समयमा, त्यो पूर्व जन्ममा अत्यन्तै गरिब व्यक्ति जसले एक वर्षसम्म चाहिँ जुन आफ्नो जुन उच्च कुल घरानमा काम गरेर, ज्यालादार काम गरेर चाहिँ एक धार्नी सुन प्राप्त गरेर भगवान बुद्धलाई र उहाँको सङ्घलाई भोजन दान गरेको त्यसको प्रतिफलले गर्दाखेरि ऊ यो जन्ममा चाहिँ अनि मनुष्य भएर जन्मेर सानै उमेरदेखि पनि थुप्रै लक्षणहरू प्राप्त भएको र भिक्षु प्रव्रजित भएर पनि उसले छोटो समयमा नै अरहत्तले ज्ञान प्राप्त गरेको बालक यही बालक हो भनेर भगवान बुद्धले यसरी सम्झाउनुभयो। सम्झाउनु ग्यालुङ दिइनु, यही भिक्षु नै हो। त्यो पूर्व जन्ममा भगवान बुद्धलाई जुन 1 वर्षसम्म चाहिँ ज्यालादार काम गरेर सुन जुटाएर असङ्ख्य भिक्षु र बुद्धहरूलाई उहाँले जुन भोजन दान गरेको त्यो प्रतिफलले अहिले मनुष्य भएर जन्मेर यो फल प्राप्त गरेको त्यो गरिब व्यक्ति यही नै अरहत प्राप्त गरेको यही बालक हो भनेर भगवान बुद्धले सम्झाउनुभयो भिक्षु आनन्दलाई। चुम्देन्देकी देका देके चे सुङबाले खोरमाङपो थम्जे हिराङदे ङोनबर गाओ। भगवान बुद्धले यसरी आफ्नो भिक्षु सङ्घहरूलाई, आफ्नो अनुयायीहरू, आफ्नो शिष्यहरूले यसरी बताउनु भएपछि, विस्तृत रूपमा बताउनु भएपछि त्यहाँ उपस्थित भएका सबै जुन शिष्यहरू सबै अनि आफ्नो भिक्षुहरू एकदमै खुसी हुनुभयो, सबै नै एकदमै खुसी प्रसन्नता हुनुभयो। त्यस कारणले गर्दा लि चोङदे छोपजीबी ल्यौते सिपो। त्यस कारणले गर्दाखेरि आफ्नो शरीर बेचेर भिक्षु र अनि असङ्ख्य भिक्षु र असङ्ख्य बुद्ध बोधिसत्वहरूलाई भोजन दान दिएको जुन प्रसङ्ग, कथा प्रसङ्ग चाहिँ यही नै समाप्त हुन्छ। हजुर, यसरी उक्त गरिब व्यक्तिले जुन 1 वर्षसम्म मरिमेटेर हैन, एकदम दिन र रात नभनिकन मेहनत, थुप्रै मेहनत गरेर त्यो श्री सम्पत्ति जुटाएर पछि गएर भगवान बुद्ध र उहाँको शिष्य अनुयायीहरूलाई उहाँको जुन भिक्षु सङ्घमा उहाँले भोजन दान गरेको प्रतिफलले गर्दाखेरि अहिलेको जन्ममा उहाँ त्यस्तो प्रकारको चाहिँ शरीर प्राप्त भयो। सानै उमेरदेखि बोल्न सक्ने, जान्न सक्ने, असङ्ख्य गुणले युक्त हुने र भगवान बुद्धको चरणमा गएर जुन प्रव्रजित भएर पनि छोटो समयमा नै अरहत प्राप्त गर्न सक्ने जुन प्रतिफल चाहिँ पूर्व जन्ममा भगवान बुद्ध र उहाँको सङ्घलाई भोजन दान गरेको प्रतिफल हो भन्ने प्रसङ्ग चाहिँ यो कथाबाट हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी असङ्ख्य जो जुन भगवान बुद्धको अनुयायीहरू हुनुहुन्छ, उपासक उपासिकाहरू, हामीले यथाशक्य यसरी नै अनि हामीले केही मात्र भए पनि हामीले यसरी दान दिने, भोजन दान गर्ने, हैन, अन्न दान गर्ने, जे आफूमा पर्याप्त छ त्यो दान दिने हामीले बानी बसाल्नुपर्छ र त्यो बानी बसाल्ने आदत गर्नुपर्छ।
त्यसको माध्यमबाट हामीमा पुण्य सम्भार हुन्छ, हैन? पुण्य सम्भार हुन्छ। पुण्य धेरै सम्भार गर्न सक्यो भने, साँच्न सक्यो भने अनि हाम्रोमा के हुन्छ भन्दाखेरि ज्ञान सम्भार हुन्छ। धेरै ज्ञान सम्भार भयो भने, धेरै ज्ञान प्राप्त गर्यो भने अनि हामी पछि गएर बुद्ध ज्ञानलाई प्राप्त गर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी विशेष उपासक तथा उपासिका, हामी सामान्य बौद्ध अनुयायीहरूको जुन मार्ग भनेको जुन समृद्धि मार्ग हो, समृद्धि मार्गमा हामीले दान पुण्य गर्नुपर्ने, शील पालनहरू गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण विषय रहन्छ। त्यस कारणले गर्दाखेरि आजको यो कथा प्रसङ्गसँग चाहिँ हामी के बुझ्न सक्छौँ हिजो र आजको कथा प्रसङ्गसँग भने दान पुण्य सञ्चय गर्नुपर्ने, दान पुण्य गऱ्यो भने हामी यस्तो प्रकारको फल प्राप्त गर्न सकिन्छ र शील पालना गर्न सक्यो भने यसरी हामी सुगतिमा जन्मिएर पनि, हैन, देव मनुष्यको सुख भोग गरेर पछि गएर पुनः फेरि हामी जुन महापरिनिर्वाण निर्वाणलाई प्राप्त गर्न सकिन्छ भन्ने कथा प्रसङ्गहरू हामी यो कथाबाट हामी बुझ्न सक्ने भएकोले गर्दाखेरि सबैजना अनि धर्म अनुयायीहरूमा यही अनुरोध गर्न चाहन्छु भन्दै आजको यस प्रसङ्गमा चाहिँ रहेर हजुरहरूले अन्तसम्म रहेर भिडियो अवलोकन गरिदिनु भएकोमा हजुरहरूप्रति कोटि कोटि नमन गर्न चाहन्छु र पुनः भोलि फेरि अर्को नयाँ प्रस्तुति, नयाँ प्रसङ्ग लिएर हजुरहरूमा फेरि उपस्थित हुनेछु भन्ने प्रतिज्ञाका साथ भिडियोबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम, समस्त जगत प्राणीको कल्याण हो।